गगन थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय तत्काल रोक्नुपर्ने माग सर्वोच्चद्वारा अस्वीकार। रवि लामिछानेसँग पर्सा अदालतद्वारा 1 करोड धरौटी माग। वारेस मार्फत चितवन क्षेत्र नम्बर 2 मा लामिछानेको उम्मेदवारी दर्ता। इपिएसमा देखिएका समस्या समाधानका लागि कोरियाली पक्षसँग वार्ता गर्न नेपाली टोली दक्षिण कोरिया आउँदै, आन्दोलन नगर्न आग्रह। अफ्रिका कप अफ नेसन्सको उपाधि सेनेगललाई र दक्षिण अफ्रिकामा स्कुल बस र ट्रक ठोकिएर भएको सडक दुर्घटनामा 13 जना बालबालिकाको मृत्यु।
नमस्कार, सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल।
अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट नवनिर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय तत्काल रोक्नुपर्ने माग अस्वीकार गरेको छ। आयोगको निर्णय विरुद्ध दायर रिट निवेदनमा अन्तरिम आदेश जारी गर्न नपर्ने ठहर गर्दै सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले आज अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चको यस आदेशसँगै गगन थापा नेतृत्वको कार्यसमितिलाई कामकाज अघि बढाउने बाटो खुलेको छ। नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमिति अवैध भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। निर्वाचन आयोगले गगन थापा नेतृत्वको कार्यसमितिलाई वैधता दिने निर्णय गरेपछि उनीहरू सर्वोच्च पुगेका हुन्। रिट निवेदक पक्षका कानुन व्यवसायीले बहसका क्रममा थापा नेतृत्वको कार्यसमिति भङ्ग हुनुपर्ने माग समेत अघि सारेका थिए। प्रतिनिधि सभा सदस्यको लागि प्रत्यक्षतर्फ साँझ 5 बजेसम्म 2655 उम्मेदवारी दर्ता भएको छ। यसमा महिलाको सङ्ख्या केवल 303 मात्रै छ। पुरुष उम्मेदवारको सङ्ख्या भने 2352 रहेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार साँझ 5 बजेसम्म मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय प्रवेश गरेकाले उम्मेदवारी दर्ता गर्न पाउनेछन्। कतिपय जिल्लामा रातिसम्म उम्मेदवारी दर्ता हुने आयोगले जनाएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक तर्फबाट र 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुन्छन्। समानुपातिक तर्फको मनोनयन गत पुस 13 र 14 गते भइसकेको छ। प्रत्यक्षतर्फको मनोनयन आज भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वारेस मार्फत चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दर्ता गर्नुभएको छ। सहकारी सम्बन्धी मुद्दाका लागि वीरगञ्ज पुग्नुभएका लामिछाने उपस्थित हुन नभ्याउने भएपछि वारेस मार्फत उम्मेदवारी दर्ता गराएको राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका सभापति कृष्ण प्रसाद भूषालले जानकारी दिनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग पर्सा जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी माग गरेको छ। न्यायाधीश रुद्र सुवेदीको एकल इजलासले सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा लामिछानेसँग उक्त धरौटी माग गरेको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पदबाट राजीनामा दिएका महावीर पुनले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गृह जिल्ला म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। आज बेनी स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उहाँले सबैभन्दा पहिले मनोनयन पत्र दर्ता गर्नुभएको हो। अन्नपूर्ण गाउँपालिका 8 नागी निवासी पुनले अन्तरिम सरकारको मन्त्री पदबाट राजीनामा दिएर चुनावी प्रतिस्पर्धामा उत्रिएको बताउनुभयो। अव्यवहारिक नीति, नियम र कानुन परिमार्जन गर्दै सुशासन, रोजगारी सिर्जना र समृद्धि हासिल गर्ने उद्देश्यसहित स्वतन्त्र उम्मेदवारी दिएको उहाँको भनाइ छ। रोजगार अनुमति प्रणाली इपिएसमा देखिएका समस्या समाधानका लागि कोरियाली पक्षसँग वार्ता गर्न नेपाली टोली दक्षिण कोरिया आउने भएको छ। इपिएस शाखाका अनुसार जति सक्दो छिटो नेपालबाट उच्चस्तरीय टोली आउने तयारी भइरहेको छ। समस्या समाधानका लागि कोरियाली पक्षसँग कूटनीतिक पहल पनि भइसकेको र छानबिन समितिको प्रतिवेदन समेत अन्तिम चरणमा पुगेकाले आन्दोलन नगर्न युवाहरूलाई शाखाले आग्रह गरेको छ। भाषा परीक्षा तथा सिप परीक्षा पास गरेर पनि कोरिया जान नपाएको भन्दै पछिल्लो समय युवाहरू आन्दोलित छन्। 12,000 भन्दा धेरै युवाहरूको नाम रोस्टरमा लामो समयदेखि रहेको तर आफूहरू रोजगारीमा जान नपाएको गुनासो छ। तत्काल रोजगारीको सुनिश्चितता गर्नुपर्ने, जसका लागि रोस्टर अवधि थप गर्नुपर्ने लगायतका माग युवाहरूको छ।
तपाईँ अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
नेपाली बजारमा आज पनि सुनचाँदीको मूल्य बढेको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि सोमबार पनि हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो।
सोही दिन सुन प्रतितोला 2,82,000 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले आज सुन प्रतितोला 2,84,700 रुपियाँ पुगेको जनाएको छ। यो मूल्य अघिल्लो रेकर्डभन्दा प्रतितोला 2,700 रुपियाँ बढी हो। त्यस्तै आज चाँदीको मूल्य पनि हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। सोमबार तोलामा 5,810 रुपियाँमा कारोबार भएको थियो, तर चाँदी बढेर आज 5,880 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 70 रुपियाँ बढेको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औँस 4,700 अमेरिकी डलरमा कारोबार भइरहेको महासङ्घले जनाएको छ।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
सेनेगलले अफ्रिका कप अफ नेसन्सको उपाधि जितेको छ। गैराती भएको फाइनलमा मोरक्कोलाई अतिरिक्त समयमा हराउँदै सेनेगलले उपाधि जितेको हो। निर्धारित 90 मिनेटको खेल गोलरहित बराबरीमा सकिएपछि थपिएको 30 मिनेटको अतिरिक्त समय अन्तर्गत 94 मिनेटमा पापा गुएले गोल गर्दै सेनेगललाई अग्रता दिलाएका थिए। यसअघि निर्धारित समयको अन्तिम क्षणमा मोरक्कोलाई पेनाल्टीको मौका मिले पनि स्टार खेलाडी ब्राहिम डियाजले पेनाल्टी गोल गर्न सकेनन्। उनले पेनेक्का शैलीमा हानेको कमजोर प्रहार सेनेगलका गोलकिपर एडवार्ड मेन्डीले सजिलै बचाए। पेनाल्टी दिइएको निर्णयको विरोधमा सेनेगलका खेलाडी केही समय मैदान छोडेर बाहिरिएका थिए। प्रशिक्षक पापे बाउना थियावको निर्देशनमा खेलाडी बाहिरिए पनि कप्तान साडियो मानेको आग्रहपछि उनीहरू पुनः मैदानमा फर्किएका थिए। भिआर जाँचपछि पेनाल्टी दिइएको थियो, जसका कारण खेल करिब 14 मिनेट रोकिएको थियो।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
दक्षिण अफ्रिकामा स्कुल बस र ट्रक ठोकिएर भएको सडक दुर्घटनामा 13 जना बालबालिकाको मृत्यु भएको छ। गोङतेङ प्रान्तको जोहानसबर्ग दक्षिण पश्चिमी क्षेत्रमा आज बिहान विपरीत दिशाबाट स्कुले विद्यार्थी लिएर आइरहेको मिनीबसलाई अगाडिबाट ट्रकले ठक्कर दिँदा 11 बालबालिकाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्य 5 घाइते बालबालिकाको अस्पतालमा उपचार भइरहेको छ। यो कहालीलाग्दो दुर्घटनाले पुरै गाउँ शोकमा डुबेको बताइएको छ। अधिकारीहरूका अनुसार निजी मिनीबसले बालबालिकालाई अलग अलग प्राथमिक र माध्यमिक स्कुलमा पुर्याउन जाँदै गर्दा तीव्र गतिमा आएको ट्रकले अरू सवारी साधनलाई ओभरटेक गर्दै बसलाई ठक्कर दिएको थियो।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।